दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देउबा परिवारको संरक्षणका लागि नयाँ नेपाली काङ्ग्रेस। अहिले काङ्ग्रेसमा किचलो मात्रै छैन, दुई पक्षबीच पानी बराबरको अवस्था छ। शेरबहादुर देउबा नेपाल फर्किने टिकट र मिति पक्का भइसकेको छ। त्यसभन्दा अघि उनले विदेशबाट यो खेल खेलिरहेका छन्, किनकि उनले आफ्नो अस्तित्व जोगाउनु छ, आफ्नोलाई पोस्नु छ। त्यसका लागि बीपी कोइरालाको अनुहार सम्झाउन शशाङ्कलाई दुरुपयोग छ। नेपाली काङ्ग्रेस अहिले नेतृत्व परिवर्तन विवाद मात्रै सीमित छैन, पार्टीको अस्तित्व र भविष्यको दिशामाथि नै गम्भीर प्रश्न उठेको अवस्थामा पुगेको छ। किनकि काङ्ग्रेसकै ठुला जत्था काङ्ग्रेसकै विरुद्धमा छ। विशेष महाधिवेशनबाट गगन कुमार थापा नेतृत्वमा आएपछि सुरु भएको वैधानिकताको विवाद सर्वोच्च अदालतसम्म पुग्यो। त्यसपछि छिनोफानो पनि भयो, तर खिचतानी सकिएन। अहिले काङ्ग्रेस आफ्नो पार्टीभित्र सामान्य नेतृत्व विवादमा मात्र अल्झिएको छैन, कसै बचाउनेदेखि कसै फसाउनसम्म खेल भइरहेका छन्। यो उनीहरूको समानान्तर राजनीतिक गतिविधिले देखिन्छ। विशेष महाधिवेशनपछि गगन नेतृत्व आएपछि संस्थापन पक्ष रहेका शेरबहादुर देउबा र उनी निकट नेताहरूले राजनीतिक भविष्य नै सङ्कटमा परेको हो। यही सङ्कटबाट निकास खोज्ने क्रममा काङ्ग्रेसभित्र फेरि अर्को ध्रुवीकरण अभ्यास सुरु भएको देखिन्छ। लामो समय पार्टीको नेतृत्व रहेका देउबा आफै विशेष महाधिवेशन नेतृत्व प्रतिस्पर्धा उत्र्न सकेनन्। त्यसपछि उनले आफ्नो प्रभाव कायम राख्न पूर्णबहादुर खड्का लगायत नेता मार्फत गगन नेतृत्व विरुद्ध मोर्चाबन्दीको प्रयास गरे। विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म पुग्यो, तर अन्ततः गगन नेतृत्वले वैधानिकता पाएपछि देउबा पक्ष पुरानो शक्ति संरचना ध्वस्त नै हुन पुगेको छ। दर्शकवृन्द, त्यसपछि आएको प्रतिनिधि सभा निर्वाचन परिणामले काङ्ग्रेस सङ्कटलाई झन गहिरो बनाइदिएको छ। काङ्ग्रेस निर्वाचन लज्जास्पद हार बेहोर्दा देउबा पक्ष प्रभावशाली नेताहरूको ठूलो हिस्सा राजनीतिक रूपमा कमजोर भयो। टिकट वितरणमै देउबा पक्ष कतिपय नेताहरू अपेक्षित भए। लामो समय पार्टी र सरकारमा निर्णायक भूमिका खेल्दै आएका नेताहरू नै चुनावी मैदानबाट बाहिर हुनुपर्ने अवस्था आयो। यसले देउबा पक्षको सङ्गठनात्मक शक्ति र राजनीतिक प्रभाव कति खस्किएछ भन्ने देखाएको छ। यही अवस्था देउबा पक्ष अहिले आफ्नो राजनीतिक अस्तित्व जोगाउने विभिन्न रणनीतिमा देखिएका छन्। गगन नेतृत्वको मूल काङ्ग्रेसमा आफ्नो समूहलाई सम्मानजनक स्थान दिलाउन दबाव सिर्जना गर्ने प्रयास भइरहेको छ, तर गगन नेतृत्व पुरानो शैलीको समूहगत भागबण्डमा फर्किन तयार देखिँदैन। यही टकरावले काङ्ग्रेसभित्रको दूरी थप बढ्ने सम्भावना देखिएको छ। दर्शकवृन्द, देउबा पक्षले साउन 29 गतेदेखि 31 गतेसम्म काठमाडौँ राष्ट्रिय भेला आयोजना गर्ने तयारी गरेको छ। अझ रोचक त के छ भने देउबा विदेशबाट यही साउन 25 गते नेपाल आइपुग्दैछन्। त्यस्तै भेलाको संयोजकत्व पूर्व महामन्त्री डाक्टर सज्जन कोइराला गर्ने र ठूलो सङ्ख्यामा सदस्य रहेको मूल आयोजक समिति बनाउँदैछन्। दर्शकवृन्द, यता देउबा स्वदेश फर्कदैछन् भने आर्जु अझै नआउने कुरो छ। आखिर किन आर्जु आउँदैनन् त? के पक्राउ पर्ने डरले हो त? यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। उक्साहट र अफवाहबाट जोगिँदै मधेस, मधेस चाहन्छ सद्भाव। पछिल्लो केही घटनाक्रम कारण अशान्त र त्रासित बनेको मधेस यति बेला पूर्ण सद्भाव, अस्तित्व र समृद्धिको खोजीमा छ। राजनीतिक प्रतिशोध र धार्मिक सन्तुलन बिगार्ने प्रयासहरू भइरहँदा मधेसका बुद्धिजीवी, नागरिक समाज र धार्मिक अगुवाहरूले बाहिरी उक्साहट र अस्तित्ववादबाट जोगिन आह्वान गरेका छन्। राज्यको सकारात्मक दृष्टिकोण, दोषीमाथि निष्पक्ष छानबिन र वैचारिक चेतावनी विकासबाट मात्र मधेसको वास्तविक शान्ति र समृद्धि सम्भव हुने उनीहरूको निष्कर्ष रहेको छ। मधेस यति बेला हिंसात्मक घटना कारण त्रासितमा छ। पछिल्ला वर्षहरूमा विभिन्न राजनीतिक द्वन्द्व र प्रतिशोधको शिकार मधेस बन्न पुग्यो। यहाँको विकास र समृद्धिलाई मतलब नै नगरी वैमनस्यको भूमिका रूपमा चित्रण गर्ने प्रयास भइरहेको छ, तर यो सत्य होइन। अब मधेस सद्भाव चाहेको छ, समृद्धि खोजेको छ, हार्दिकता चाहेको छ, यहाँका मानिसहरूले अवसर र सम्भावना चाहेका छन् भने दर्शकवृन्द, राजनीतिको रोटी सेक्नेहरू विफल नै भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड वर्तमान सरकार क्रियाकलापले जनतामा सन्तास पैदा गरेको बताएका छन्। काठमाडौँ सोमबार आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले दुई तिहाईको सरकार क्रियाकलापले जनता सन्तास पैदा गरेको बताएका हुन्। उनले भने दुई तिहाईको सरकारले जनतामा सन्तास पैदा गरेको छ। यो परिस्थिति हामीले शहीदहरूलाई सम्झिने वामपन्थी विमर्श गर्नुको तात्पर्य के हो भन्ने कुरामा पनि मैले सुन्दा र मैले बुझ्दा हामी आधारभूत रूपमा एकै ठाउँमा छौँ। यति बेला विगत समीक्षा गर्ने कमजोरी गम्भीर विमर्श गर्दै आगामी दिनका लागि कार्यदिशा बनाउनु पर्ने उनको जोड रहेको छ र भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। केपी प्रचण्ड माधव टाउको जोडेर मात्रै अब वामपन्थी एकता हुँदैन, शङ्कर पोखरेलको सनसनीपूर्ण खुलासा आए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल वामपन्थी मतदाता पार्टीबाट टाढिँदै गएको अवस्थाबारे गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। 24औं बोल्ले स्मृति दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रम सम्बोधन गर्दै उनले नेपालको वामपन्थी आन्दोलन राष्ट्रिय राजनीतिक मूलधारबाट पछि पर्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। आज हामी राष्ट्रिय राजनीतिक मूलधारबाट झन्डै झन्डै टाढिने खालको स्थितिमा पुगेका छौँ। पहिलो पनि होइन, दोस्रो पनि होइन, तेस्रो र चौथो हुने अवस्थामा नेपालको वामपन्थी आन्दोलन पुगिसकेको छ भन्दै उनले इतिहासबाट पाठ सिकेर वर्तमानका चुनौती सामना गर्दै भविष्य स्पष्ट सङ्कल्पका साथ अघि बढ्नुपर्ने बताएका छन्। महासचिव पोखरेलले कम्युनिस्ट आन्दोलनप्रति युवाहरूको आकर्षण घट्दै गएको उल्लेख गर्दै क्रान्तिलाई अगाडि बढाउन फ्रन्टलाइनमा उभिने युवा हुन् र आज हामीसँग युवा आकर्षित भइरहेका छैनन्, हाम्रा युवाले आकर्षित गर्न सकेका छैनौँ उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। केही दिन जारी अविरल वर्षाका कारण देशका विभिन्न मुख्य राजमार्गमा बाढी र पहिरो जाँदा यातायात सेवा प्रभावित भएको छ। नेपाल प्रहरीका अनुसार उपत्यका कोशी र बागमती प्रदेशका धेरै ठाउँमा सडक पूर्ण वा आंशिक रूपमा अवरुद्ध भएका छन्। काठमाडौँ र ललितपुरलाई जोड्ने र बाहिरिने वैकल्पिक मार्गहरू पहिरोको कारण अवरुद्ध भएका छन्। ललितपुरको बागमती गाउँपालिका 3 पाण्डुरामा पहिरो खसेको कारण कान्ति लोकपथ पूर्ण रूपमा अवरुद्ध भएको छ। यस्तै काठमाडौँको नागार्जुन नगरपालिका 8 ठुलो खोलामा पहिरो जाँदा सीतापाइला धार्के सडक खण्ड पनि पूर्ण रूपमा ठप्प भएको छ। कोशी पछि भोजपुर र इलाममा पनि सडक अवरोध देखिएको छ। भोजपुर नगरपालिका 5 बोखिममा बाढीका कारण मध्यपहाडी लोकमार्ग एकतर्फी रूपमा मात्र सुचारू छ। त्यहाँ वैकल्पिक बाटोको अवस्था समेत गरिएको छ। उता इलाम नगरपालिका 9 रात दुवालीमा अविरल वर्षाका कारण मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यद्यपि त्यहाँ पनि वैकल्पिक मार्ग प्रयोग गर्न सकिने प्रहरीले जनाएको छ। बागमती प्रदेशमा विपदको जोखिमलाई मध्यनजर गर्दै केही राजमार्ग समय सीमा तोकेर यातायात रोकिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। बाजुराबाट आज निकै दुःखदको खबर। बाजुरामा विशाल जङ्गली च्याउ खाएर एकजनाको मृत्यु भएको छ। जिल्ला बढी मालिका नगरपालिका वार्ड नम्बर 7 धम्केनका 51 वर्षीय रामबहादुर थापाको जङ्गली च्याउ खाएर मृत्यु भएको। सोमबार दिउँसो जङ्गलमा उम्रिएको च्याउ खाँदा उनी बिरामी परेका थिए। थापाको जिल्ला अस्पताल बाजुरा उपचार क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक तथा प्रवक्ता नरेश बहादुर शाहीले जानकारी दिएका थिए। विषालु च्याउ खाई बिरामी भएर अस्पताल उपचार क्रममा राति 11:40 चिकित्सकले थापालाई मृत घोषणा गरेका छन्। साथै जङ्गली च्याउ खाएर मृतक थापाकी श्रीमती अन्दाज 50 वर्षीय नामछरी थापा गम्भीर बिरामी भएकी छन्। विषालु च्याउ खाएर गम्भीर भएकी थापाको अस्पताल उपचार भइरहेको छ। घटना हुन साथ खबर पाएपछि प्रहरी नायब उपरीक्षक शैलेश्वरी बोहराको नेतृत्व टोली घटनास्थल पुगेको थियो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले मध्यरात पक्राउ गरेर दुर्गा प्रसाईलाई अदालतले छाड्ने आदेश दिएको छ। राजावादी आन्दोलन घोषणा गरेपछि पक्राउ पर्नु भएको प्रसाईलाई जिल्ला अदालत भक्तपुरले हिरासतमा नराखी अनुसन्धान गर्न आदेश दिएको हो। जिल्ला प्रहरी परिषद भक्तपुर प्रवक्ता डिएसपी दियो कार्यका अनुसार प्रसाई विरुद्ध साइबर अपराध, राज्य विरुद्ध कसुर र सार्वजनिक नैतिकता तथा शिष्टाचार विरुद्ध कसुर र सार्वजनिक शान्ति विरुद्ध कसुरमाथि मुद्दा अनुसन्धानका लागि प्रहरीले अदालतबाट म्याद मागेको थियो। उक्त निवेदनपछि सुनवाई गर्दै जिल्ला अदालत भक्तपुर प्रसाईले हिरासतमा नराखी बाहिर बसेर अनुसन्धान प्रक्रिया अघि बढाउन आदेश दिएको छ। अदालतको आदेशसँगै प्रसाई अब हिरासत बाहिर बसेर आफूमाथि लागेको 3वटा मुद्दाको अनुसन्धान प्रक्रिया सहभागी हुनेछन्। प्रसाईलाई यसअघि पनि बारम्बार सरकारले पक्राउ गर्ने र अदालतले छाड्ने क्रम जारी रहेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई अमेरिकासँग सम्झौता गर्न अन्तिम मौका रहेको चेतावनी दिएका छन्, तर उनले तेहरानसँग वार्तालाई आफू कुनै समय सीमाको दबाव नरहेको पनि बताएका छन्। यसैबीच इरानले अमेरिकासँग वार्ता भइरहेको दावी अस्वीकार गर्दै ओमनसँग हर्मुज जलडमरू मध्यमबाट जहाजले सुरक्षित रूपमा आवाजात गराउने अस्थायी मार्गबारे छलफल भइरहेको जनाएको छ। यसले वासिङटन र तेहरानबीच कूटनीतिक समाधानको दावी र वास्तविक वार्ताको अवस्थाबीच ठूलो अन्तर देखाएको छ। सोमबार व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले इरानलाई राम्रै सम्झौता हस्ताक्षर गर्ने अन्तिम अवसर दिनु आफू तयार रहेको बताएका थिए। धेरै देशहरूले फोन गरे, उनीहरूले सबैले अन्तिम मौका दिन चाहेका थिए, यो अन्तिम मौका हो, ट्रम्पको भनाइरहेको छ। उनले यसअघि धम्की दिएका इरानमाथिका सम्भावित आक्रमण फेरि स्थगित गरेपछि यस्तो अभिव्यक्ति दिएका हुन्। ट्रम्पका अनुसार खाडी क्षेत्रमा सहयोगी मुलुकहरूको आग्रहमा आक्रमण रोकिएको बताएका छन्।